क्रियान्वयन भइरहेको हाउस फर अल योजनाका लाभार्थीहरूको घर निर्माण भएर हस्तान्तरण गर्न थालिएको छ। यसै क्रममा दुईवटा नयाँ घर सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरियो। यसरी घर पूर्ण हुने लाभार्थीहरूमा 4 नम्बर वार्डका युवराज राई अनि 6 नम्बर वार्डका देवी माया राई सामेल छन्। उनीहरूलाई बिहिबार नगरपालिका चेयरम्यान रवि प्रधान, सम्बन्धित वार्डका वार्ड पार्षदहरू साथै गाउँले मानिसहरूको उपस्थितिमा उक्त घर हस्तान्तरण गरिएको छ। उल्लेख्य, नगरपालिकाद्वारा पहिलो चरणमा हाउस फर अलका 276 जना लाभार्थीहरूलाई घर प्रदान गरिएको थियो। तीमध्ये अधिकांश घर अब निर्माण पूरा हुने अवस्थामा पुगेका छन् भने सोही अनुरूप निर्माण भइसकेका दुईवटा घर आज औपचारिक रूपले लाभार्थीहरूलाई सुम्पिने कार्य भएको हो। अवसरमा 4 नम्बर वार्डका वार्ड पार्षद जियोसी फिपन तथा 6 नम्बर वार्डका वार्ड पार्षदिका निरूपा बराइली पनि उपस्थित रहेकी थिइन्।
Municipality Rabi sir, chairman sir जो हुनुहुन्छ है, उहाँको थ्रु र हाम्रो साथै 4 नम्बर वार्ड कमिसनर उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ है, किनकि उहाँहरूको थ्रुले नै यो सबै आज घर भएको छ होइन। बहुतै बहुतै सहयोग छ। अब त्यो पैसा थिएन भनेदेखिलाई आज हामीले मात्रै यो घर अब थाल्ने हाम्रो अवस्थै थिएन। तर त्यो पास भएको कारणले गर्दाखेरि आज हामी यो घर हामीले बनाइरहेको छौँ। यसको लागि चाहिँ हामी अब म एकदमै खुसी छु र मेरो घर परिवार है सबैजना खुसी छ।
क्यास हातमा पाउँदा कस्तो पाराले लिनुभयो? ब्याङ्कबाट पाउनुभयो कि
ब्याङ्कमा हामीलाई अब ब्याङ्कमा उहाँ लगाइदिनु भयो, हामीले ब्याङ्कबाट निकाल्यौँ। अनि अब त्यस्तै अब
कुन चाहिँ ब्याङ्कबाट? ब्याङ्कको खाता अलग्गै खोल्नु पऱ्यो कि पुरानै खाताबाट?
होइन, अलग्गै खोलेको छौँ, अलग्गै खोलेको छ खाता।
त्यो चाहिँ कहाँबाट खोल्नुभयो?
हाम्रो यो के अरे ICICI ब्याङ्कबाट चाहिँ खोलेर चाहिँ हामी त्यहीँबाट निकाल्छौँ।
ICICI bank.
उहाँ म्युनिसिपालिटीबाट चाहिँ त्यहाँ हालिदिनु भयो, त्यहाँबाट चाहिँ हामीले निकाल्यौँ। अब सबै यहाँको मान्छेहरू अब यहाँ जति पनि हाम्रो वार्डमा 6 नम्बर वार्डमा चाहिँ जतिले पनि पाएको छ, अब राम्रै भइराखेको छ, सबैको बनेको छ घर, अब सबैलाई राम्रै देखिएको छ हामीले चाहिँ। अहिले चाहिँ अब जो जतिखेर पैसा पाउनु छ त्यतिखेर पायो। अब म्युनिसिपालिटी धाइरहनु परेको छैन, म धाएको पनि छुइनँ, म गएको पनि छुइनँ म्युनिसिपालिटीमा। मलाई पैसा पसेन, मेरो पैसा भएन भन्नु म गएको पनि छुइनँ, जानु परेको पनि छैन। जो अब कोटा छ, जो पाउने ऊ छ, त्यतिखेर हामीले पाएकै छ, राम्रो छ, एकदम राम्रो छ। अब यही हो, सरहरूलाई हाम्रो धन्यवाद, हाम्रो टक्राउँ। अब यो हामीले पाउनु पनि धेरै केही छैन। अब यतिको पाउनुलाई पनि अब भनौँ त भने अब कहाँबाट पाइन्छ होइन। हामीले अब यत्रो यत्रो दिलाइदिनु भयो, उहाँहरूले गराइदिनु भयो, जे भए पनि हाम्रो वार्ड कमिसनले उहाँ बात राखिदिनु भयो सरको हातमा, सरले हामीलाई गरिदिनु भयो। अब यसमा त हामीलाई धेरै खुसी छ।
हाउस फर अलको जुन चाहिँ स्किम थियो त्यो अनुसार आज जुन प्रकारले कालिम्पोङ नगरपालिकाले बोर्ड गठन भएपछि जुन प्रकारले 300वटा हामीले पठाएको थियो, त्यसमा हामीले 276वटा घर चाहिँ थालनी गरिसकेका छौँ र सेकेन्ड फेजको पनि 300वटा हाम्रो स्वीकृति आइसकेको छ भनेदेखि यो चाहिँ आज पहिलो चरणको फर्स्ट घर चाहिँ हामीले जो घरको मालिक छ, जसले बेनिफिसियरी छ, उहाँहरूलाई हामीले हस्तान्तरण गरेछौँ।
यो घरको मतलब यो फेस वाइज कति कति पाउँछ, त्यो के के दिनुहुन्छ?
यो घर बनाउँदाखेरि चाहिँ बेनिफिसियरीको 25,000 रुपिस चाहिँ आफ्नो कन्ट्रिब्युसन हुन्छ र त्यसको बादमा हामीले उहाँहरूले घर बनाउनुको लागि जग्गा देखाएपछि चाहिँ हाम्रो इन्जिनियर गएर चाहिँ त्यो जियो ट्यागिङ गर्छ, जसबाट चाहिँ घर स्टार्ट गर्नुको निम्ति र उहाँलाई घर स्टार्ट गर्नुको निम्ति जियो ट्याग गरेपछि त्यसको बाद उहाँले फाउन्डेसन खन्नुपर्छ। डोप खन्दाखेरि डोप खनेर हामीले फेरि त्यसमा जियो ट्यागिङ गर्छौँ र जियो ट्यागिङ गरेपछि त्यो हाम्रोमा अनलाइन सबमिसन हुन्छ, त्यसमा उहाँले 60,000 तुरन्तै पाउनुहुन्छ, उहाँहरूको आफ्नो एकाउन्टमा, निजी एकाउन्टमा हुन्छ। त्यसको बादमा लिन्टेल भनिन्छ, जसलाई पिलरहरू लगाइन्छ, त्यो पिलर लगाउँदाखेरि त्यसको पनि फेरि जियो ट्यागिङ हुन्छ र त्यति बेला उहाँहरूले 1 लाख रुपियाँ पाउँछ भनेदेखि स्ल्याब हान्दाखेरि स्ल्याब जस्तो ढलाइ हान्छ त्यसको माथि हामी फेरि जियो ट्यागिङ गर्ने हाम्रो इन्जिनियर आउनुहुन्छ, उहाँहरूले गरेपछि त्यसमा फेरि 1.5 लाख रुपियाँ दिने हुन्छ। र जुन प्रकारले आज तपाईँहरूले देख्नुभयो, उहाँहरूले हामीलाई अन्डरटेकिङ एउटा लेटर दिनुभएको छ, जसमा चाहिँ उहाँहरूले हस्तान्तरण हामीले गऱ्यौँ र उहाँहरूले पनि सेटिस्फाइड भएर चाहिँ हामीले सरकारी सहुलियतबाट चाहिँ हामी एकदम खुसी छौँ भनेर उहाँहरूले एउटा अन्डरटेकिङ दिनुभएको छ। जुन चाहिँ नियमअनुसार उहाँहरूलाई हामीले भनेको थियो त्यो नियम उहाँहरूले पालन गरेर हामीले दिएको बमोजिम हामीले भोलि नै उहाँको एकाउन्टमा फेरि रहल पैसा जुन चाहिँ 1,06,000 हुन्छ त्यो पैसा उहाँको एकाउन्टमा हालिदिएको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो कन्ट्रिब्युसनसँग 4,41,000 रुपियाँ यो घर बनाउँदाखेरि सरकारी सहुलियत पाएको हुन्छ।
आज 4 नम्बर वार्डमा कतिवटा बनाएको होला घर?
आज एउटा यो फर्स्ट 4 नम्बर वार्डमा मात्रै गरेको हो र हामी यहाँबाट लगतै हामी 6 नम्बर वार्डमा पनि एउटा घर रेडी भइरहेको छ।
भेटनेरी कम्पाउन्ड हो, त्यहाँ हामी लगातार यसको बादमा जाँदैछौँ। र यसरी नै क्रमैले हामी भोलिदेखि अब लगातार कोही जग्गामा 6वटा, कोही जग्गामा 5वटा यसरी भएको छ र उहाँलाई हामी घर हस्तान्तरण गर्दै जानेछौँ।
पास भएको थियो है, त्यसमा 4टा क्यान्सल भएर 14वटा अहिले बनिरहेको छ। र आउँदो दिनहरूमा पनि यो परियोजना अनुसार अरूले सेकेन्ड लटको पनि हामीले नामहरू अपडेट भइसकेको छ र थर्ड लटको पनि हामीले सरहरूले कुरा गर्नुभएको चलाउनु हुँदैछ है। र अब धेरै नै भएको छ यहाँनिर है, राम्रोसँगले नै प्रोग्रेस भइरहेको छ त्यो घरको जुन चाहिँ परियोजना अनुसारले। अब जति म्युनिसिपालिटीबाट अब हाल्ने उहाँहरूलाई त्यस्तो कसमकस भएर उयो गरेर मतलब एकदमै उनीहरूलाई दुःख परेको त्यस्तो लागेको छैन, उनीहरूले पाउने टाइममा पैसाहरू पाइरहेको छ है।
यो फर्स्ट लटमा कतिवटा भयो यो घरसँग?
कसैले मलाई 14वटा भयो, 14वटा हजार कम्प्लिट भइरहेछ।
14वटा कम्प्लिट भइरहेछ। अनि कतिवटा कुरा सुन्नमा आइरहेछ कि अब यो घर बनिनु कतिले प्राप्त गरे, तर कतिवटा आवश्यक वर्गहरू पनि छन्, उनीहरूको पनि कतिवटा दुखेसो पनि सुन्नमा आइरहेछ।
हजुर, त्यसमा भन्नुपर्दाखेरि यस्तो छ नि, कसैको चाहिँ आधार कार्डमा डिफेक्ट हुन्छ, डिफल्ट भएर आउँछ है, कसैको भोट कार्ड, कसैको धुरी खजनाकोमा डिफल्ट भएर आउँछ, कसैको अपडेट गर्दा अपडेटै लिनु मान्दैन, त्यो एउटा डिफल्ट हुने कुराहरू छ है। अन्त त्योहरू चाहिँ उहाँहरूले बुझ्नुहुन्न र मेरो गरिदिएन भन्ने लान्छना चाहिँ लगाइरहेको छ, तर त्यो चाहिँ होइन। र उहाँहरूले आधार कार्ड, भोटर कार्ड करेक्सन गर्नुभयो भने अवश्य नै हुन्छ आउँदो दिनहरूमा। हुन्छ, thank you.
नगरपालिकाद्वारा नगरपालिका क्षेत्रमा पुराना फुटपाथका मर्मतीका साथ नयाँ फुटपाथहरू बनाउने कार्य पनि चलिरहेको क्रममा बिहिबार 4 नम्बर वार्ड अन्तर्गत म्याकफर्लेन चर्च मुन्तिरदेखि शमशान घाटसम्म पुग्ने लगभग 400 मिटर लामो फुटपाथ बनाउने कार्यको शिलान्यास गरियो। नगरपालिका चेयरम्यान रवि प्रधान, वार्ड पार्षद जियोसी फिपन, एल्डर इलोक पानलुक लगायत गाउँलेहरूको उपस्थितिमा युसिएनआई चर्चका पास्टर रेभरेन्ड डीके खालिङको बाहुलीबाट उक्त फुटपाथको शिलान्यास गरिएको छ। नगरपालिका चेयरम्यानले उक्त कार्यमा कसैले पनि बाधा तथा हस्तक्षेप नगरिदिने आह्वान गर्दै उक्त कार्य 4 भाग गरेर गाउँकै युवाहरूलाई प्रदान गरिने बताए।
विशेष गरी मैले भोटको टाइममा भनेको थिएँ कि जित हार हुन्छ, तर अब जुन चाहिँ वार्डले चाहिँ वार्डभित्रमा एउटा राम्रोसँगले अलिकति भए पनि पर्सेन्टेज ल्याउँछ त्यो वार्डलाई चाहिँ म एउटा अवार्ड गर्छु भनेर चाहिँ दिन्छु, अनि उनीहरू अवार्डको हकदार हुन्छ भनेर मैले भनेको थिएँ। र यसमा कतिवटा कन्ट्रोभर्सी पनि मैले फेसबुकतिर देख्न पाएको थिएँ, तर अब त्यो फेसबुकमा आउने मान्छेले चाहिँ प्र्याक्टिकल चाहिँ गर्नु सक्दैन, ट्याउ ट्याउ गर्ने मात्रै हो। र हामी चाहिँ अडिग छौँ, जो कमिटमेन्ट गर्छौँ त्यो हामी काम गरेर देखाउँछौँ। र त्यो अनुरूप 4 नम्बर वार्डलाई बधाई पनि दिन्छु, किनभने 23वटा वार्डमा 4 नम्बरले एउटा बुथमै भए पनि एउटा जितको हासिल गरेको छ। त्यसोले गर्दा उहाँहरू हकदार भएको कारणले, अनि त्यसको अघि पनि म चेयरम्यान भएपछि यहाँ आउँदाखेरि मैले हेरेको थिएँ यो जग्गालाई, किनभने सिमेट्री जाने जग्गा हो। त्यो सिमेट्री जाँदाखेरि यहाँनिर क्रिस्चियन समुदायको मात्र होइन, सम्पूर्ण धर्मावलम्बीको मान्छेहरू आएर त्यसमा फ्युनरलमा समावेश भएको हुन्छ। अनि धेरै मान्छेहरू चाहिँ यो बाटो हिँड्छ। गाउँवासी जो घरहरू बनेर गएको छ उहाँलाई त असुविधा छँदैछ, तर यहाँ मरौ परेको बेलामा जुन चाहिँ सिमेट्री जाने हुन्छ त्यति बेलामा फ्युनरलमा जाँदाखेरि एकदम कचाकच अनि तल गएर एकदमै बाटो भत्किएको पनि छ, स्लिपरी एकदमै छ, त्यहाँ चिप्लो लेउलाएको भत्किएको बाटोले गर्दाखेरि मैले पहिल्यैबाट हेरिरहेकोले गर्दा अनि यो भोट सकिएपछि, कोड अफ कन्डक्ट सकिएपछि हामी हाम्रो यहाँको सम्बन्धित वार्ड पार्षद हाम्रो फिपन सर हुनुहुन्छ र गाउँको केही सजग व्यक्तिहरूसँग आएर यो जग्गालाई top to bottom last end of सिमेट्रीको जहाँसम्म पुगिन्छ त्यो जग्गालाई हामीले निर्कल गऱ्यौँ। र हाम्रो यसै हाम्रो मन्दिरा बहिनी पनि हुनुहुन्छ, इन्जिनियर ल्याएर नापजोक पनि गरेको छौँ। र यसमा हामी अब आज यो यसको एउटा काम गर्ने एउटा स्टार्टिङ गरेको छौँ र भोलिदेखि यहाँनिर काम स्टार्ट हुन्छ। तर यहाँ सबभन्दा ठुलो कुरा चाहिँ काम गर्दा चाहिँ डिस्टर्ब हुनु हुँदैन। काम गर्दा चाहिँ यहाँनिर म काम पाउनु त्यो काम पाउनु खालके चाहिँ हुनु हुँदैन। यहाँनिर मैले अस्ति नै देखिसकेको छु, यहाँनिर काम गर्नुमा होरबाजी होला जस्तो पनि देख्दैछु त्यो चिजलाई। र त्यसले गर्दाखेरि त्यसलाई हेरेर चाहिँ तपाईँलाई मैले मेरो गाउँलेलाई मेरो एउटा निवेदन छ, गाउँको बाटो बनिँदैछ अनि राम्रोसँगले चाहिँ उच्च स्तरीयको बाटो बनिनुपर्छ हो, दुई पैसा राख्नुपर्छ, त्यो भिन्दै कुरा हो। र यहाँ काम गर्दाखेरि पनि मैले भनेको 4-5वटा भाग गरेर म काम दिएको हुन्छु र भोलि नै यसको निदो पाउनुहुन्छ तपाईँहरूले। र 4-5वटा ग्रुपमा चाहिँ 4-5वटा ग्रुप भनेर चाहिँ उनीहरूले चाहिँ भिन्दै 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 एरियामा चाहिँ यही बाटोबाट तल अप टु सिमेट्रीमा काम गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि गाउँमा झगडा पनि हुँदैन र बाटो पनि राम्रो हुन्छ अनि बाटो छिटोसँगले बनिन्छ पनि। र यसले गर्दाखेरि गाउँको र हाम्रो सम्पूर्ण क्षेत्रवासी अनि जति पनि अब फ्युनरल जाँदाखेरि सिमेट्रीमा जान्छन् उहाँहरूको सुविधाको निम्ति चाहिँ हामीले यो एउटा बाटो बनाउने अटोट गरेको छौँ।
भयो है। हजुर, हामी खुसी छौँ। यो 4 नम्बर वार्ड पर्छ र यसको लागि बहुत दिनदेखि हामी सोच्दै थियौँ हगि, र हिजो अस्ति मात्र हाम्रो चेयरम्यानज्यूले यो बाटोको लागि चाहिँ एकदमै हामीलाई बनाउनुको निम्ति आजदेखि सुरु गर्ने भएको छौँ। र एउटा कुरो के भनेदेखि यो बाटो चाहिँ हामी सबै चर्च हिँड्ने बाटो हो। यहाँबाट डेड बडीहरू पनि लिएर तल सिमेट्रीमा जान्छ यहाँबाट है। धेरै चर्चको छ यहाँनिर, युसिएनआई, सिएनआई, के अरे फ्री चर्च छ र सबै मिलेर नै यो बाटोमा हिँड्दैछौँ है। एउटा कुरो के छ भनेदेखि यो चाहिँ अब हामीले यो वर्ष अस्ति नै भनिसकेका छौँ। अब यो अहिले बोर्डहरू ढलफल हुँदै गर्दाखेरि पनि हामी कालिम्पोङ चाहिँ बोर्ड चाहिँ ढलफल हुँदैन, जो छ त्यही बस्छ। अनि यहाँनिर विकास र डेभलपमेन्टको काम हामी एकदमै अठोटसँग गरिरहेका छौँ। यहाँ हाम्रो साथमा म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि सर छ, उहाँको नेतृत्वमा हामी सबै एकदमै स्थिर भएर बसेर जति पनि डेभलपमेन्टका कामहरू भइरहेको छ उहाँको नेतृत्वमा यो कामहरू बनिरहेछ। र यो गाउँको लागि यो बाटोले चाहिँ धेरै सुविधा, चर्चको मान्छेहरूको लागि धेरै सुविधा हुन्छ। साथै म यहाँ भाइ बहिनीहरूलाई पनि भनिरहेको छु, यो काम चाहिँ राम्रो होस्, एकदमै पक्का होस्, जसमा हाम्रो माथिको जिटिएको सेक्रेटरीज्यू, हाम्रो चेयरम्यानज्यू अनि हामी सबै इन्जिनियर सबैको पनि कुनै किसिमको बदनामहरू चाहिँ नहोस्। र फेरि यो भन्न चाहन्छु कि हामी अब के भन्छ हात बाँधेर चाहिँ बस्ने छैनौँ। र जुन चाहिँ डेभलपमेन्टको कामको लागि हामीलाई गाउँघरले भोटमा जिताएको छ त्यो अनुसार हामी चाहिँ एकदमै यो बोर्डले चाहिँ दिलो ज्यान लिएर गर्नेछौँ।
सर, यो अहिलेको जुन चाहिँ बाटोको यो उद्घाटन छ, यो जुन म्याकफार्लेन चर्चको यहाँदेखि कति किलोमिटरको बाटो कहाँदेखि कहाँसम्म?
हजुर, यो किलोमिटर त त्यति मलाई त उयो भएन, हाम्रो इन्जिनियर साहबलाई थाहा छ। यो चाहिँ यसो गएर एउटा यसो सिमेट्रीपट्टि जान्छ, एउटा चाहिँ चर्च जाने पार्टीबाट छ। र यो सबै यो टाइल्स नै लाउँदैछौँ है, सरको, हाम्रो चेयरम्यान सरको यो अनुसार यहाँनिर ड्रेनहरू बनिन्छ र त्यही अनुसार हामी गर्दैछौँ।
गोर्खा मेन गेटसम्म।
र आजदेखि चाहिँ अब हामी सुरु गर्दैछौँ।
यो एकदम पुरानो चर्च भएको कारणले गर्दा यहाँ विदेशबाट पनि यहाँ टुरिस्टहरू यो चर्च हेर्न आउँछन् र उनीहरूलाई आउने बाटोहरू बडा अप्ठ्यारो भयो। किनभने गोल्ड स्कुलको मेन गेटको फ्रन्टपट्टिको जुन चाहिँ सिँढी छ त्यो चाहिँ उनीहरूको मेन बाटो छ, त्यही बाटो नै बहुत नराम्रो। र यहाँ हामीले यहाँ हाम्रो कमिसनर साहबलाई हामीले बिन्ती गरेका थियौँ र अहिले यो कुरा हुँदैछ। र यो कारण हामी यहाँ बुढाबुढी मान्छेहरू पनि छन्, यहाँ धेरै बाक्लो गाउँ पनि छ र धेरै मान्छेहरू हिँड्छन् यहाँ पनि, अनि कतिवटा हस्टेलहरू पनि छ यहाँ। र त्यसले गर्दाखेरि नानीहरूलाई स्कुल जानु पनि र आउनु पनि बडा सानो नानीहरूदेखि लिएर ठुला ठुला कलेजसम्मका नानीहरू यहाँ बाटोमा हिँड्छन्। र त्यसले गर्दा यो बाटो राम्रो भयो भने चाहिँ समाजमा हामी बस्नेहरूलाई बडा सुविधा हुन्छ। र यसको लागि चाहिँ हामी बहुत धन्यवादी छौँ यहाँ हाम्रो म्युनिसिपालिटीप्रति र यहाँ हाम्रो वार्ड कमिसनर जो हुनुहुन्छ उहाँप्रति हामी बडा धन्यवादी छौँ। र हामी आशा गर्छौँ कि यो बाटो चाहिँ एकदम राम्रो बाटो बनिनेछ र यो नालीहरू पनि हुन पर्नेछ र पाइपलाइनहरू पनि छ, यो सबै ठिकसँग राखिदियो भने चाहिँ हामीलाई हिँड्नेहरूलाई केही अप्ठ्यारो पनि हुने छैन।
तपाईँहरूले यो बाटो बन्यो भने अरू विशेषको यो बाटोको लागि विशेष आवश्यकता के को लागि थियो तपाईँहरूलाई?
यो तपाईँको कतिजना हस्पिटलमा आउनुको लागि, स्कुल आउनुको लागि सिमेट्री त्यो तल छ, अनि यहाँबाट छोटो परेर तल हाम्रो के भन्छ भालुखोपपट्टि जाने त्यो खासमा त्यो त्यहाँबाट जान्छ।
सिमेट्री भालुखोप खासमल पनि जान्छ यहाँबाट,
यो त्यसले गर्दाखेरि चाहिँ बडा राम्रो छ, यो मेन रोड नै छ यहाँको। र यहाँ यस्तो बाटो हुँदैछ, अरू ठाउँमा बनिएको छ तर यही बाटो चाहिँ बनेको थिएन। यो बहुत धेरै धेरै वर्ष,
कति वर्षको अवधिमा यो आज तपाईँहरूको सपना पुरा हुन गइरहेछ?
यो प्राय 20-25 वर्षको सपना हो र बिन्ती पनि बहुत भएको हो, तर एकपल्ट बनेको थियो, तर अब त्यो भत्किएर गयो।
निकै।
अब यसलाई रिपेयर गर्नुपर्ने थियो, त्यो रिपेयरको लागि चाहिँ भनेको 10-15 वर्ष भयो होला। र विशेष चाहिँ हामीले लास्ट इयर नैदेखि नै बिन्ती गरेको थियौँ, अनि यहाँ हाम्रो कमिसनर साहबले हामीलाई वचन दिनुभएको थियो र त्यो अनुसार यो पुरा हुँदैछ, अब सुरु हुँदैछ आज। यो पुरा भएर हामीलाई बडा सुविधा हुनेछ, धन्यवादी हुनेछौँ त्यसको लागि चाहिँ। धन्यवाद हजुर।
Thank you.
His Eminence 26 Chogye Trinchen रिम्पोचेद्वारा 9 जुन 2019 को दिन दिउँसो 2 बजेदेखि 11 माइल शाक्य मोनास्ट्रीमा आयु अभिषेक हुनेछ। यसर्थ सर्वजनलाई उक्त दिन उपस्थित भइदिने निवेदन हामी गर्दछौँ। शाक्य मोनास्ट्री, 11 माइल, कालिम्पोङ।
नेताले जहाँ एकातिर रियालिटी देखाइरहेको छ, त्यहीँ अर्कोतिर त्यो नेताको रियालिटी के हो भन्ने कुरो पनि जनताले देखाइदिएको यसपालि। हाम्रो वार्तामा यसपालि प्रभात घिसिङ। चुनावको भयानक परिणामपछि पनि मोर्चा बौरिएर उठ्ने प्रभात घिसिङको विश्वास।
यो भोट हार्नुमा योपालि सबसे ठुलो हात न्युट्रल भोटर्सको छ है, साइलेन्ट फ्लोटिङ भोट भन्छ नि, साइलेन्ट। उहाँहरूले त अब्जर्भ त गरिरहेको छ नि, भोट हालेर पनि चुप्पो लागेर बसे, चुप्पो लागेर थिचे हो, चुप्पो लागेर भारी मतले विजय बनाइदिए, अहिले पनि चुप्पै लागेर हेरिरहेको छ है। त्यो सेक्सनले चाहिँ बिस्तारै बिस्तारै यो कुराहरू बुझेपछि चाहिँ यो पार्टी बलियो हुन्छ भन्ने चाहिँ एउटा कहीँ न कहीँ मलाई चाहिँ भरोसा चाहिँ लाग्छ।
भाषिक अतिक्रमणको घोर विरोधी प्रभात घिसिङ।
आज सायद त्यो सुभाष घिसिङको पालो होस्, चाहे विमल गुरुङको पालो होस्, चाहे अनित दाजु विनय दाजुको पालो होस्, या भोलिको दिनमा कोही अरू आयो भने पनि त्यो भाषाको त विरोध गर्नु नै पर्छ। हाम्रो गोर्खा जातिलाई र गोर्खा संस्कृतिलाई बचाएर राख्ने त धर्म हो, कर्म होइन है, त्यो त हाम्रो धर्म हो। त्यो धर्म त जसले पनि निभाएकै हुनुपर्छ, नत्र भने जनताले मान्दैन।
जीएनएलएफ अहिले बदला लिने मोडमा रहेको प्रभात घिसिङको ठोकुवा।
सुभाष घिसिङको पार्टी जीएनएलएफ र विमल गुरुङ एक हुनसक्छ होला? असम्भव हो। जीएनएलएफ रिभेन्ज मुडमा छ तिनीहरूलाई हो। आज इलेक्सनको टाइममा त अब गधेको भी बाप भन्नु पर्ता है भन्ने टाइपको हो।
भोलि 7 जुन शुक्रबारको साँझ 8 बजे हेर्न नभुल्नुहोला प्रभात घिसिङसित गोर्खा च्यानलको विशेष कार्यक्रम हाम्रो वार्ता। सिलिगुडी मेट्रोपोलिटन पुलिसको ट्राफिक विभागद्वारा बिहिबार विधान मार्केटमा अवैध पार्किङ विरुद्ध अभियान चलाइयो। अभियानमा विधान मार्केट व्यवसाय समितिका सदस्यहरूले पनि ट्राफिक पुलिसलाई साथ अनि सहयोग दिएका थिए। विशेष गरी मार्केटमा दोकानहरूको सामु अवैध रूपमा पार्किङ गरिएका वाहनहरूलाई हटाउँदै भविष्यमा यस्तो अवैध पार्किङ नगर्ने ट्राफिक पुलिसले चेतावनी दिएको छ। ट्राफिक पुलिसको यस्तो कारबाहीले गर्दा पसलेहरू साथै बजार भर्न आउने मानिसहरू निकै खुसी देखेका थिए।
His Eminence 26 Chogye Trinchen Rinpoche द्वारा 9 जुन 2019 को दिन दिउँसो 2 बजेदेखि 11 माइल शाक्य मोनास्ट्रीमा आयु अभिषेक हुनेछ। यसर्थ सर्वजनलाई उक्त दिन उपस्थित भइदिने निवेदन हामी गर्दछौँ। शाक्य मोनास्ट्री, 11 माइल, कालिम्पोङ।
लोकसभा चुनावपछि तृणमूल पार्टीका विधायक तथा शीर्ष नेतृत्वदेखि लिएर तमाम नेतृत्व, कार्यकर्ता अनि समर्थकहरू भारतीय जनता पार्टीमा सामेल हुने क्रम जारी छ। यसै क्रममा बिहिबार जलपाइगुडी जिल्लामा मन्त्री अरूप विश्वासको आगमनको ठिक अघि साप्तीबाडी 2 नम्बर ग्राम पञ्चायतका प्रधान निलिमा अधिकारी समेत 7 सदस्यहरू बीजेपीमा सामेल भएका छन्। बीजेपीमा सामेल भएपछि पञ्चायत प्रधान निलिमा अधिकारीले तृणमूल पार्टीमा अहिले आन्तरिक कलह अनि निरङ्कुशता छाएको कारण नै उनले पार्टी छोडेर बीजेपीमा सामेल भएको बताए।
টিএমসি দল করতাম। আজকে টিএমসি দল করতে গিয়ে দেখতেছি যে এই যে বর্তমানে এই গত নির্বাচনে আমাদের সাধারণ মানুষ টিএমসি দলের যে যা নিয়ম নীতি আদর্শ মানে দুর্নীতি এবং ভরণ পোষণ, তারপর গোষ্ঠী কোন্দল, এইসব আচার আচরণে আজকে আমাদের তৃণমূল দল মানে আমাদের যে গত নির্বাচন লোকসভা নির্বাচনেই প্রমাণ করে দিয়েছে সাধারণ মানুষ। তাই আমরা আজকে যে মোদির যে উন্নয়ন, এই গত লোকসভা নির্বাচনে সাধারণ মানুষ, গরিব মেহনতি মানুষ প্রমাণ করে দিয়েছে। তাই মোদির উন্নয়নে কে সামিল রাখতে যে আমরা যে এখানে আমি নিজেও প্রধান, আমার সঙ্গে আমার মেম্বাররাও আছেন, আমরা চাই মোদির উন্নয়নকে অব্যাহত রাখতে আমরা যেন আগামী দিনে আপনাদের সকলের আশীর্বাদ এবং সহযোগিতায় আমরা যেন সুন্দরভাবে সাপ্টিবাড়ি গ্রাম পঞ্চায়েতের পক্ষ থেকে ভারতীয় জনতা পার্টির আদর্শ নিয়ম নীতিকে বিশ্বাস রেখে আপনারা আশীর্বাদ করুন, আমরা যেন শান্তি শৃঙ্খলার মাধ্যম দিয়ে কাজ করতে পারি, এই আশা আমার প্রত্যেকেরই কাছে রেখে আমি আমার ক্ষুদ্র দু চার কথা এখানেই শেষ করব।
ত্যাগ করলেন।
দাঁড়াই বলুন।
মানে ভারতীয় জনতা পার্টির পক্ষ থেকে কোনো রকম প্রেশার ক্রিয়েট করা হয়েছে আপনাদেরকে দল চেঞ্জ করার জন্য?
না না না,
আপনাদেরকে সম্পূর্ণভাবে সহযোগিতা করেছে? মানে ভারতীয় জনতা পার্টি আজকে যে আপনারা এই দলে যে সংগঠনে যোগ দিলেন, তাকে আপনাদের সম্পূর্ণরূপে আপনাদের সহযোগিতা করছে তারা?
হ্যাঁ করছে।
ঠিক আছে।
Online admission open. Online admission open for Government Degree College at Pedong. Web address www.pedongcollege.in. Subject offered: Physics, Chemistry, Mathematics, Geology and Bioscience General, BA Honors, Political Science, History, Nepali, English, Sociology and BA General.
Kalimpong college प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 जुन 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ।
Admissions open for the session 2019-2020 in Cluny Women's College, Kalimpong, a West Bengal government-aided Christian minority college and affiliated to the University of North Bengal. Online admission starts from 29th May 2019 and closes on the midnight of 6th June 2019. Courses offered are BCA Honors, BCom Honors, BCom General, BA Honors in the following subjects: English, History, Sociology, Education, Nepali, Geography, Political Science, and BA General in English, History, Sociology, Education, Nepali, Geography, and Political Science. All kinds of degree programs will be conducted as per CBCS system in 6 semesters With each semester having 6 months duration as per the guidelines of the University of North Bengal. For details and filling up of admission forms, please visit our websites www.clunycollege.com, www.admission.clunycollege.com. You can also contact us on the following number, 03552 257924. Cluny Women's College is also introducing Communicative Functional English and Women's Studies as part of the Certificate, Diploma and Advanced Diploma course under Career Oriented Program or COP.
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's number one sports bike. Special features: DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available: Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalebung. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities: SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 817207 63199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. His Eminence 26 Chogye Trinchen Rinpoche द्वारा 9 जुन 2019 को दिन दिउँसो 2 बजेदेखि 11 माइल शाक्य मोनास्ट्रीमा आयु अभिषेक हुनेछ। यसर्थ सर्वजनलाई उक्त दिन उपस्थित भइदिने निवेदन हामी गर्दछौँ। शाक्य मोनास्ट्री, 11 माइल, कालिम्पोङ।